यस कार्यक्रमका साथमा
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011490102।
नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म प्रमिला राउत। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रमा सम्बन्धित व्यक्तिहरूसँग रहेर विभिन्न विषयमा आधारित रहेर कुराकानी गर्नुका साथै जीवन भोगाई, सङ्घर्ष र यात्राका बारेमा पनि कुराकानी गर्दछौँ। आज हामीसँग यसै क्रममा कुरा गर्नको लागि हुनुहुन्छ Lions Club of Kathmandu Social सर्कलकी संस्थापक अध्यक्ष लक्ष्मी राई। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। म्याम नमस्कार, स्वागत छ यहाँ। आरामै हुनुहुन्छ? चिया पिउने गर्नु भएको छ कि छैन? हजुर, ब्लड डोनेसनको कुरा गर्नुभयो। यहाँ चाहिँ Lions Club of Kathmandu Social सर्कलको संस्थापक अध्यक्ष हुनुहुन्छ, सामाजिक क्षेत्रमा एकदमै क्रियाशील हुनुहुन्छ। अहिले यो लायन्स क्लबले चाहिँ खास कस्तो कार्यहरू चाहिँ गरिरहेको छ त?
लायन्सको विभिन्न माध्यमहरू छन् काम गर्ने। सरस्वती हेर्दाखेरि त लायन्सको काम भनेकै सामाजिक क्षेत्रमा काम गर्ने भन्ने सबैलाई थाहा छ। तर विशेष गरी चाहिँ लायन्सको कार्यक्रम हाम्रो Lions Club of Kathmandu Blood Circle र लायन्स क्लब काठमाडौँ सोसियल सर्कलको मैले परिचय दिनु पर्दाखेरि चाहिँ म लायन्समा जन्मेको चाहिँ Lions Club of Kathmandu Blood सर्कलदेखि। Lions Club of Kathmandu Blood सर्कलको संस्थापक अध्यक्ष लायन अलिन रत्न तुलाधर सर हुनुहुन्छ। उहाँको माध्यमदेखि चाहिँ म लायन्समा जोडिएँ र ब्लडको काम गर्ने अवसर पनि मैले ब्लड सर्कलकै माध्यमबाट पाएँ। ब्लड सर्कलमा म 2 वर्ष सर्भिस चेयरपर्सनको रूपमा काम गरेँ र पछि Lions Club of Kathmandu Social सर्कलको चार्टर प्रेसिडेन्ट भएर अहिले चाहिँ मेरो दोस्रो कार्यकाल हो।
हजुर
दोस्रो कार्यकालमा चाहिँ रनिङ छु, काम गर्दैछु म्याम।
हजुर, यस संस्थाले ब्लड डोनेसनको कुरा त गर्नुभयो, अन्य सामाजिक कार्यहरू चाहिँ कस्तो के के गरिरहेछ त अहिले?
यसमा म्याम ब्लड डोनेसन त हाम्रो निरन्तरता नै हो। कुनै बेला हाम्रो एक दिनमा 7वटासम्म क्याम्प हुन्छ। हामीले ब्लड डोनेसन भ्यालीमा मात्रै नरहेर नेपालको चाहिँ एकदम हाइएस्ट उचाइ सोलुको सल्लेरी, त्यस पछाडि सिन्धुपाल्चोक, ग्याल्थुम सेरा अनि टिस्टुङ पालुङ लगायत तराईको क्षेत्रमा पनि हामी चाहिँ निरन्तरता रूपमा चाहिँ हामीले ब्लड क्याम्प गरिरहेका छौँ। त्यसमध्ये पनि लायन्सको यो हाम्रो ब्लड डोनेसन क्याम्प बाहेक हङ्गर रिलिफ, जहाँ अशक्त बालबालिकाहरू हुनुहुन्छ, जहाँ वृद्ध आश्रमहरू छ, त्यसमा हङ्गर रिलिफ गराउने, सडक बालबालिकाहरूलाई खुवाउने, त्यो काम गर्नुको साथै अरू हाम्रो मोतीबिन्दु अपरेसन, I camp, पाठेघरको अपरेसन, यो पाठेघरको चाहिँ यो ओभरी क्यान्सर हुन्छ नि त्यसको चाहिँ क्याम्प, होल बडी चेकअपको क्याम्प, डायबिटिज क्याम्प, यिनीहरू विभिन्न क्याम्पहरू पनि हामी भ्याली लगायत आउट अफ भ्याली पनि गरिरहेका छौँ। र अबको आउने वर्षमा पनि आगामी दिनहरूमा पनि हामी विगत भ्यालीमा मात्रै केन्द्रित नरहेर आउट अफ भ्याली जुन ठाउँमा विगत ठाउँमा चाहिँ एउटा सिटामोलको अभाव छ, जस्तै अस्ति जाजरकोटमा पनि भूकम्पहरू गयो, त्यसमा पनि हाम्रो धेरै सहयोग छ। मेलम्ची बाढी पीडितमा हामी 7 दिनसम्म बस्यौँ। पोहोरको साल जाँदाखेरि हामी हेल्थ क्याम्प नै लगेर बस्यौँ। यस ब्लड डोनेसन क्याम्प लगायत हामीले अरू अरू क्षेत्रमा पनि सेवा गरेको अवस्था छ म्याम।
हजुर, यहाँले भर्खरै भूकम्पको कुरा पनि गर्नुभयो।
हजुर
भूकम्प जस्तै भूकम्पको एउटा प्रकोप थियो, साथै पछि कोभिडको प्रकोप पनि एउटा हाम्रो एकदम महामारी प्रकोप थियो।
हजुर हजुर
त्यसलाई चाहिँ खास कसरी सम्झिन चाहनुहुन्छ त्यो समयलाई?
हजुर, एकदमै धन्यवाद म्याम। यो कुरा हजुरले एकदमै स्मरण गराउनु भयो। यो हामीले एकदमै बिर्सनै नसक्ने अवस्था यो। म अब अरूको एक्जाम्पल दिन चाहन्न, म आफ्नै फ्यामिलीको एक्जाम्पल दिन चाहन्छु होइन। मेरो हस्बेन्ड नेपाल आर्मीको। सबैभन्दा फर्स्टमा चाहिँ मैले हस्बेन्डलाई धन्यवाद दिन चाहन्छु, किनभने फ्यामिलीदेखि नै बन्धन भयो भने कुनै पनि महिला या कुनै पनि कसैले पनि सामाजिक काम गर्न सक्दैन र आफ्नो स्वेच्छाले काम गर्नु सक्दैन। यसमा चाहिँ मलाई सामाजिक काम गर्ने, आफ्नो व्यक्तित्व विकास गर्नको लागि चाहिँ फ्यामिलीमा मेरो कुनै पनि रोकटोक छैन। मेरो हस्बेन्ड अहिले पनि बालवालै हुनुहुन्छ, नेपाल आर्मीमा हुनुहुन्छ।
कोभिडको बेलामा चाहिँ उहाँ पनि डराउनु भयो। कोभिडको बेला सम्झिँदाखेरि बिहानदेखि बेलुकीसम्म हामी एकदमै त्यो ब्लड डोनेसन त्यो सम्झिँदाखेरि त हाम्रो बेड नै अलग भयो घरमा। त्यो अब हजुरहरू सबैलाई थाहा छ, त्यतिखेर कोही पनि मान्छे घरदेखि बाहिर ननिस्केको अवस्थामा हामीले अब कसरी भन्ने, फर्स्ट ब्लड डोनेसन निरन्तरता दिँदाखेरि चाहिँ काम क्याम्पहरू गर्दाखेरि आज भोलि पर्सि गर्दा थोरै थोरै गर्दा गर्दा मास्क लाछौँ, पिपी लाछौँ, त्यो सम्झिँदाखेरि अब जिउभरि पसिना आछ। त्यो हिसाबले गर्दाखेरि हामी अब एकदमै धेरै अब 9000 पिन बराबरको कलेक्सन भएको पनि हजुरलाई म त्यो बताउन चाहन्छु। यसको मेन लिडर भनेको काठमाडौँ, भक्तपुर, ललितपुर हेर्ने चाहिँ हाम्रो अनिल रत्न तुलाधर नै हुनुहुन्छ। यो कोभिडको म चाहिँ प्रोफेसनली मेडिकल ल्याब टेक्निसियन हो, मेरो कार्यक्षेत्र नै त्यही भएकोले कोभिडको बेलामा सबभन्दा फर्स्टमा चाहिँ कन्ट्र्याक्ट ट्रेसिङ, त्यो PCR collection कसरी गर्ने भन्ने ट्रेनिङ लिनको लागि चाहिँ NPHL टेकुदेखि चाहिँ फर्स्टमा तारकेश्वर नगरपालिकादेखि फर्स्टमा मैले नै ट्रेनिङ लिएको थिएँ।
हजुर।
त्यो अवस्थामा चाहिँ जतिसुकै सरकारी काम गर्ने साथीहरू हुनुहुन्छ उहाँहरू फ्रन्ट लाइन बस्नुपर्ने ठाउँमा उहाँहरू चाहिँ ब्याक हुनुभयो, तर फ्रन्ट लाइनमा 108 जनाको चाहिँ फर्स्टमा चाहिँ कोभिडको चाहिँ टेस्ट गर्नको लागि पनि त्यो म चाहिँ सहभागी भएको थिएँ, भागीदार भएको थिएँ र साथीभाइ र जनताको लागि चाहिँ समाजसेवा गर्ने अवसर पाएको थिएँ। कोभिडमा हामीले ब्लड डोनेसन क्याम्प धेरै गऱ्यौँ म्याम। यसको यही काम गर्दा गर्दै हाम्रो फेसबुकहरू अपडेट हेर्दै हेर्दै, फेसबुक अपडेट हेर्दा हेर्दै चाहिँ हामीलाई world book of record London देखि चाहिँ हामीलाई अवार्ड प्राप्त भएको हो।
हजुर, हजुर।
त्यसमा चाहिँ म पनि परेँ। स्विजरल्यान्डले अवार्ड गरेको वर्ल्ड बुक रेकर्डमा चाहिँ हामीहरूको नाम छ। अनिल रत्न तुलाधर सर पनि हुनुहुन्छ। यो कोभिडमा जति हामी खट्यौँ, जति काम गऱ्यौँ, त्यसको चाहिँ मेन आत्मसन्तुष्टि हुँदो रहेछ म्याम, आत्मसन्तुष्टि हो। अनि हाम्रो यो ग्लोबल महात्मा गान्धी त्यो पनि हामीले अवार्ड प्राप्त र इन्डियादेखि त धेरै अवार्डहरू आउँछ।
हजुर, हजुर। हजुर।
अनि हामी इन्डिया जाने बेलामा हामीलाई बोलाउनुहुन्छ, इन्भाइट गर्नुहुन्छ, तर अब सबै कुरा टाइमको अभाव पनि हुन्छ, हामीलाई धेरै गर्नुहुन्छ।
हजुर।
तर नेपाल सरकारले चाहिँ यो जुन जनता समक्ष काम गर्ने मान्छेहरूलाई चाहिँ अलि त्यो विषयमा चाहिँ अलि त्यो नहेरेको अवस्थै छ। जो पहुँचमा छ, जो त्यो मात्रै पोलिटिकलले गर्दाखेरि यहाँको अब वातावरण चलन चल्ती नै छ, त्यसमा केही पनि मन दुखाइ छैन। कोभिडको सम्झिँदाखेरि अब दिनभरि बिहानदेखि हिँड्यो, काम गर्यो, आयो, पिपी सत्त तलै चेन्ज गर्यो, कपडा ड्रेस सबै चेन्ज गर्यो, अनि आफ्नो काम गर्यो, खाना कसरी खाने हो त्यो हिसाबले गर्दाखेरि पनि हामी पब्लिकमा त्यसरी काम गऱ्यौँ म्याम। अब हाम्रो त 3-4 महिनासम्म हाम्रो बेड नै अलग भयो म्याम। मेरो 86 इयर्सको आमा हुनुहुन्छ। मेरो हस्बेन्डले तिमी त इम्युनिटी पावर छ, उमेर छ, तर घरको फ्यामिली मेम्बर पनि हेर, आमा बुढी हुनुहुन्छ, छोरी छ, त्यो खालको पनि हेर्नुपर्छ, कम्युनिकेबल डिजिज हो, नेग्लिजेन्स नगर भन्नुहुन्थ्यो। तर हामीलाई कोभिडले छोएन। मेरो हस्बेन्डले मलाई त्यसरी सम्झिनु, उहाँलाई 3 चोटि भयो। सामाजिक काम गर्ने मान्छेलाई चाहिँ एकदम भगवान्ले पनि हेर्नुहुन्छ जस्तो लाग्छ म्याम मलाई।
हजुर, यहाँले भन्नुभयो त्यस्तो समयमा चाहिँ बेड नै फरक थियो, पक्कै पनि थियो नै होइन, एकअर्कालाई छुन, आफ्नै परिवारको सदस्यलाई पनि छुन नमिल्ने अवस्था थियो।
रुम नै फरक म्याम। हजुर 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 हजुर
त्यस्तो अवस्थामा चाहिँ अन्य सामाजिक नागरिकलाई चाहिँ ज्यान बचाउनको लागि लागि पर्नुभयो सेवामा। त्यति बेला अब घरमा पनि समय दिन पनि सकिरहेको थिएन, एकदम भन्नुभयो यहाँले, अब छोराछोरीलाई पनि सर्न सक्छ भन्नुभयो, त्यसरी भन्नुभएको थियो, त्यही पनि मैले गरेँ भन्दा त्यस्तो गर्दाखेरि चाहिँ कस्तो महसुस गर्नुभयो?
हजुर हजुर हजुर।
मैले बेकार यो क्षेत्रमा गरेँ भने त फेरि त्यस्तो महसुस त भयो कि भएन?
नाइ म्याम, कहिले पनि भएन मलाई। मलाई त्यो कहिले त्यो दिमागमा त्यो कहिले पनि आएन। के खाने टकटक त्यो सबै आफ्नो हिसाबले, अब किचनमा जानुपर्ने सबै गरे नि आफ्नो हिसाबले सबै गर्ने, तर मलाई त्यो गिल्टी फिल, आत्मग्लानि भने कहिले पनि भएन। म फ्यामिली मेम्बरलाई कसरी सेभ गर्ने त्यो हिसाबले गरेँ भने पब्लिकमा जाँदाखेरि आफू कसरी सेफ हुने त्यो पनि आफ्नो सेफ्टी त्यसरी अप्नाएर काम गरेँ। जब पब्लिकदेखि अरू अब कसैले पनि नछोको अवस्थामा पुलिसले पनि हुकले तानेको बिरामीलाई चाहिँ प्रत्यक्ष उहाँहरूको चाहिँ PCR collection गर्ने, होम भिजिट गर्ने, म अब एउटा चाहिँ प्रयोगशाला कर्मीको हिसाबले होम भिजिट जाने, PCR collection गर्नेदेखि लिएर सबै त्यो काम गर्ने, ब्लड डोनेसन क्याम्पमा चाहिँ प्रत्यक्ष जाने, कुनै पनि क्लिनिकमा चाहिँ नहेरेको पेसेन्ट, ब्लड प्रेसर नहेरे बिरामीलाई चाहिँ मैले ट्रिट गर्ने होइन, प्रेसरहरू हेरिदिने, सल्लाह दिने, सबै त्यो भएकोले गर्दाखेरि मलाई त्यो कहिले पनि गिल्टी फिल भएन म्याम। म अहिले पनि सम्झन चाहन्छु, एकजना बहिनी कोरियामा हुनुहुन्छ, म नाम चाहिँ लिन्न। उहाँ फागुनको 26 गते नेपाल आउनु भएको, उहाँलाई रुगाखोकी लागेको थियो। तारकेश्वरको लगायत बालाजी एरियाको कुनै पनि क्लिनिकले उहाँलाई छुएन। रुगाखोकी लाग्नु बित्तिकै कसैलाई पनि प्रेसर सेसर हेर्ने कसैलाई छुएन। तर उहाँलाई मैले ट्रिट गरेँ, उहाँलाई है, प्रेसर हेर्नेदेखि लिएर सल्लाह दिनेदेखि लिएर PCR positive नै आयो, सबै गर्नेदेखि लिएर अहिले उहाँले चाहिँ दिदी तपाईँ यति धेरै खट्नुहुन्छ, यस्तो गर्नुहुन्छ, मेरो तर्फबाट चाहिँ मेरो जन्मदिनको उपलक्ष्यमा कुनै पनि ठाउँमा चाहिँ एक ठाउँमा कि तपाईँले खाना खुवाइदिनुहोस् कि भने ब्लड डोनेसन क्याम्प राख्नुहोस् भनेर वर्षको 10,000 चाहिँ उहाँले पठाइदिनुहुन्छ। मलाई अब पब्लिक, मैले धेरै पब्लिकमा त जो अप्ठ्यारोमा परेको छ, समस्यामा परेको मान्छेहरूको आशीर्वाद पाएँ, माया पाएँ, सद्भाव पाएँ, काम गर्ने हौसला पाएँ। त्यसले गर्दाखेरि मलाई कहिले पनि म किन यसरी खटेँ होला जस्तो चाहिँ मलाई कहिले भएन म्याम।
हजुर, यहाँ मेडिकल क्षेत्रको भन्नुभयो होइन, मेडिकल क्षेत्रको मान्छेले कुनै अस्पताल मेडिकल क्षेत्रमै काम गर्न सक्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
अब यो क्लबमा जोइन भएर चाहिँ सामाजिक सेवा गर्नलाई चाहिँ केले यहाँलाई त्यस्तो प्रेरित गर्यो त?
यस्तो म्याम, जब आफूलाई पर्छ नि, जब आफूलाई पर्छ अनि त्यस पछाडि मात्रै मान्छेले मैले यो गर्नुपर्ने रहेछ भन्ने हुन्छ। म मेडिकल लाइनको भएकोले गर्दाखेरि जति रिलेटेड हुन्छन् नि मसँग सम्पर्कमा आउने, रगत कहाँ पाइन्छ भन्ने हुन्छ। त्यो भएपछि अब कहाँ भन्ने त होइन, कहाँ भन्ने, ब्लड ब्याङ्कमा त अब सधैँ स्टक त हुँदैन। यही क्रममा चाहिँ मैले अनिल सरलाई सम्पर्क गर्दै गर्दाखेरि अनि ब्लडको बारेमा चाहिँ म्यानेजमेन्ट गर्ने कार्यक्रममा म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा चाहिँ उहाँहरूसँग सिकेँ। होइन, गर्नै पर्ने रहेछ भन्ने भयो। जब ए नेगेटिभ हाम्रो छिमेकीलाई समस्या पर्यो, उहाँ चाहिँ क्यान्सरको बिरामी हुनुहुन्थ्यो, त्यो ब्लड कहीँ नपाएर मैले अनिल सरको माध्यमदेखि त्यो ब्लड म्यानेज गरेर उहाँलाई चाहिँ उहाँको उपचार भयो। त्यो हिसाबले गर्दाखेरि होइन, यो सबैभन्दा महान काम चाहिँ यो रक्तदान कार्यक्रम नै रहेछ। रक्तदान जीवनदान महादान, न यो किन्न पाइन्छ बजारमा। हामी त अब यो लुगा मैलो भयो तुरुन्तै किन्न पाइन्छ, हो कि म्याम भन्नुहोस् त? रगत त किनेर पाउँदैन, खोजेर पाउँदैन, रोजेर पाउँदैन। हस्बेन्ड वाइफ दुईजना हुनुहुन्छ, त्यही पनि हामी अब जीवन मरण त हामी चाहिँ एक अर्कामा हामी समर्पित भनेर दुईजना लगन गाँठो सात फेरे गरेर लगन गाँठो गरेको सात जुनीसँग सँगै बाँच्ने चाहिँ बाचा बन्धन गरेको हस्बेन्ड वाइफको त रगत मिल्दैन। जब श्रीमान या श्रीमती बिरामी हुन्छ, छोरा या छोरी बिरामी हुन्छ भने त्यो बाँच्नको लागि त अरूसँग लिनु पर्यो नि, अरूको रगत लिनु पर्यो नि।
एकदम सही। हजुर।
यो कुरामा एकदमै मनन गरेर म्याम म चाहिँ यसमा लागि परेको म्याम।
हजुर, अहिले पनि अब कति युवाहरू चाहिँ सामाजिक सेवाको भाव भएको हुनुहुन्छ होइन, उहाँहरू चाहिँ यो संस्थामा कसरी जोडिन सक्नुहुन्छ त?
हजुर, अब हामी त 40 कट्यौँ म्याम, हामी 40 कट्यौँ। जस्तै मेरो छोरी अहिले 10मा पढ्दैछ, उसलाई मैले जहाँ क्याम्प हुन्छ उसको बिदाको दिन सँगसँगै लैजान्छु। अब हाम्रो क्लबमा जति साथीहरू हुन्छ युवा जेनेरेसन, अब मेरो छोरी अहिले भर्खर 15मा छ, मैले दिनु मिल्दैन भन्छ। यो खालको अभियान, यो खालको जागरण चाहिँ हामीले गराउनुपर्छ, अभियान चलाउनुपर्छ म्याम। जस्तै अब कलेजमा त 17 क्रस गरेको हुन्छ नि, 17-18 वर्षदेखि 65 वर्षकोले त सबैले दिन मिल्यो। तपाईँ निरोगी हुन चाहनुहुन्छ भने 18 वर्षदेखि रगत दिन चाहनुहोस्। रगत जब दिनुहुन्छ, यो त फ्लसिङ सिस्टम हो। जब पाइपमा चाहिँ पुरानो पाइप भएपछि त्यसमा लेउ लाग्दै गएपछि पानी चाहिँ फोर्सले आउँदैन नि। हाम्रो रगतको यो हाम्रो सर्कुलेसन सिस्टम नै सेम हो। जब ब्लड चाहिँ हाम्रो नसामा हामीले रेगुलर चाहिँ रक्तदान गर्दैनौँ, त्यो आयु रेड ब्लड सेलको आयु भनेको जम्मा 120 दिन मात्रै हो। हामीले अब मैले रगत दिए पनि नदिए पनि त्यो चाहिँ 120 दिनपछि आफै निष्क्रिय भएर जान्छ, शरीरमा काम नलाग्ने भएर जान्छ, नयाँ प्रोडक्ट हुन्छ। त्यो पुरानो निस्किन नपाएपछि त हामीलाई विभिन्न रोग लाग्यो नि, जस्तै कोलेस्ट्रोलहरू जाम भयो, कोलेस्ट्रोल बढ्ने भयो, युरिक एसिडहरू बढ्ने भयो, अनि हेमोग्लोबिनहरू रगतको मात्रा बाक्लो हुने भयो। यो विभिन्न कारणले गर्दाखेरि हार्ट एट्याकको समस्या आउने, कोलेस्ट्रोलहरू बढ्ने, प्यारालाइसिस हुने, विभिन्न रोगको चाहिँ भागीदार बन्नुभन्दा हामीले चाहिँ अर्को हामीले दिएको एक पिन रगतले 3 जनाको ज्यान बच्छ भने हामीले किन नदिने, हामी निरोगी किन नहुने भन्दै हामीले विभिन्न हामी छोराछोरी, कलेज, सङ्घ संस्थाहरूलाई चाहिँ युवा जेनेरेसनलाई चाहिँ हामीले अब प्रोडक्ट गर्नुपर्छ र लायन्सको माध्यमदेखि पनि र अर्को चाहिँ म अर्को संस्थामा पनि इन्भल्भ छु, शुभश्री तारकेश्वर समाज नेपाल भन्ने।
हजुर हजुर।
यसमा हामी 60 जना मेम्बर छौँ। 60 जना मेम्बर, त्यसको म चाहिँ चार्टर प्रेसिडेन्ट नै हो। त्यो हाम्रो त्यो संस्थामा पनि हामीले विभिन्न सामाजिक कामहरू गर्छौँ। सामाजिक काममध्ये चाहिँ हामीले ब्लड डोनेसन पनि क्याम्प गर्छौँ म्याम। अहिले हामीहरूको अभियान भनेको जुनसुकै समूहमा जाऊँ, जुनसुकै कलेजमा जाऊँ, जुनसुकै साथीभाइको छोराछोरीहरूसँग गफ गरौँ, सबैजनासँग चाहिँ रक्तदान भनेको कार्यक्रम यस्तो है भनेर त्यो खालको कार्यक्रम चलाउँछौँ म्याम। अब हिजै हाम्रो आदरणीय मदन श्रेष्ठ, मदन बुवाको छोरा एमनको बर्थडे थियो।
हजुर हजुर हजुर
एमनको बर्थडेमा पनि उहाँ गएको सालदेखि हामीले रेगुलर कार्यक्रम चलाउने गरेका छौँ। हिजो हाम्रो 81 पिन कलेक्सन भयो एमनको बर्थडेमा जावलाखेलमा।
हजुर
अब उहाँको बुवाको पनि हुँदैछ। यो निरन्तरता अब बर्थडे गरेर केक काटेर रेस्टुरेन्टमा रक्सी खाने रमाइलो गर्ने भन्ने कसैको ज्यान बचाउने अभियानमा लागौँ न भन्ने हिसाबले चाहिँ म्याम।
हजुर। जस्तो ब्लड डोनेसनकै कुरा गर्दा अहिलेसम्म जस्तो ब्लड कुनै ब्लड चाहिरहेर चाहिँ त्यो ब्लड पाउन एकदमै मुस्किल भएको त्यस्तो अवस्था कहिले छ त्यस्तो?
ए एकदमै छ म्याम।
हजुर।
यो जब हामीले क्याम्प गरेर ब्लड ब्याङ्कमा पुग्यो भने त त्यहाँ स्टक रहन्छ नि, स्टक त रहनै पाउँदैन। काठमाडौँमा लगभग 400 प्लस पिन चाहिँ आवश्यकता पर्छ पर डे। 400 पिन त यहाँ कलेक्सन हुँदैन। अब दैनिकै 400 भनेपछि त हामीलाई धेरै एमाउन्टमा चाहिन्छ। म एकजनाले गरेर हुँदैन, हजुर एकजनाले गरेर हुँदैन, यो सबै म्यानेज गर्नुको लागि त हामी सबैजना मिल्नु पर्यो। यसको लागि अब कुनै कुनै बेला चाहिँ अहिलेसम्म हामीलाई जुन पोजिटिभ ग्रुपहरू यिनीहरू छ नि, यो चाहिँ हामीले जसरी पनि परिपूर्ति गराएका छौँ। नेगेटिभलाई पनि अस्ति भर्खर हाम्रो एकजना लक्ष्मी देवी श्रेष्ठ हुनुहुन्थ्यो, उहाँलाई 65 पिन चाहिने ओ नेगेटिभ। यसको लागि धेरै सङ्घर्ष गरेर हामी आउट अफ भ्यालीदेखि पनि यही भ्यालीमा पनि सबै ब्लड ब्याङ्कसँग गएर उहाँको चाहिँ कलेजो चाहिँ प्रत्यारोपण गर्नुपर्ने। यो हामीसँग चाहिँ डोनरहरूको लिस्ट हुन्छ म्याम। डोनरहरूको लिस्ट 3 महिना भएपछि त दिन मिल्यो नि होइन। त्यो डोनर लिस्ट गरेर अहिलेसम्म अब त्यो असहजलाई पनि हामीले सहज रूपमा चाहिँ परिपूर्ति गरिरहेका छौँ म्याम।
हजुर, अब हामी थोरै संस्थातिर नै जाऊँ। यो संस्था चाहिँ खासमा प्रोफिट सेवाको भावले निर्माण भएको संस्था हो, नन प्रोफिटेबल भनिन्छ होइन।
हजुर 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 हजुर
खासमा हरेक क्षेत्रमा केही न केही आर्थिक कुरा पक्षहरू त चाहिन्छ नि।
हजुर
यस्तोमा चाहिँ यस्तो संस्थामा चाहिँ आर्थिक व्यवस्थापन चाहिँ कसरी गरिन्छ भन्ने जिज्ञासा पनि हुन्छ दर्शकहरूमा होइन।
हजुर।
त्यसबारेमा के भन्नुहुन्छ, खासमा कसरी हुन्छ व्यवस्थापन चाहिँ?
एकदमै यो एकदम जायज कुरा गर्नुभयो म्याम, र सबैले बुझ्नुपर्ने कुराहरू हो। अब भन्नेले त जे पनि भन्छन् होइन म्याम। यो चाहिँ हामीले एकदमै सेवाभाविक यो भाव हुनुपर्छ मान्छेलाई। अब जस्तै व्यापार बिजनेस के पनि छैन, गोजीमा 2 रुपियाँ छैन भने त्यो समाजसेवा गर्छु भनेर मात्रै पनि हुँदैन। किनभने समाजसेवा गर्नलाई आउने स्रोत चाहिँ हुनुपर्छ म्याम। किनभने म ल्याब चलाउँछु, त्यहाँदेखि मेरो केही आउँछ, मेरो हस्बेन्ड सरकारी जागिरी हुनुहुन्छ, त्यहाँदेखि केही आउँछ होइन। अब मैले महिनामा चाहिँ 50,000 कमाएँ भने मैले 10,000 समाजमा किन खर्च नगर्ने त, हो कि होइन म्याम भन्नु त? म चाहिँ एकदमै त्यो सोचको मान्छे हो। अनि अब मोबाइल चाहियो, तेल खर्च चाहियो, सबै चाहियो। हजुरको क्वेसनलाई एकदमै म नमस्कार र धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ अहिलेसम्म चाहिँ त्यसरी मिलाइरहेका छौँ म्याम। हामी जति हिँड्छौँ, जहाँ जान्छौँ, अहिले हाम्रो पकेट खर्च नै हो।
हजुर, जस्तो अब अरू कुराहरूमा चाहिँ व्यक्तिगत रूपमा त यहाँलाई घर परिवारको साथ छ भन्नु नै भएको छ होइन।
हजुर।
प्रोफेसनल रूपमा चाहिँ यस संस्थामा काम गर्न कतिको गाह्रो अनुभव गर्नुभएको छ समस्या?
यो काम गर्दा गर्दै म्याम अब विभिन्न चुनौतीहरू त आइहाल्छन् नै होइन। विभिन्न चुनौतीहरू त त्यो चुनौतीलाई चाहिँ हामीले चुनौतीको रूपमा नलिएर सामाजिक काम गर्ने हो, सेवाभावले जाने हो, त्यसमा केही पनि लाग्दैन। फेरि यसमा यो चुनौती दिने पनि जति त्यो आफ्नै अब जस्तै हामी ब्लड डोनेसन क्याम्प गर्छौँ नि, त्यो एउटै एउटै कामको चाहिँ त्यो खालको त आइहाल्छ म्याम, तर त्यस्तो केही लाग्दैन।
हजुर, यहाँ स्वास्थ्य क्षेत्रमा पनि आफ्नो क्षेत्रमा पनि केही गर्नु नै भएको छ, त्यसपछि यता सामाजिक क्षेत्रमा पनि केही गर्नु नै भएको छ, अलिक व्यस्त नै हुन्छ समय यहाँको होइन?
हजुर। हजुर हजुर।
अनि पारिवारिक र व्यक्तिगत आफ्नो परिवारमा समय दिनको लागि चाहिँ समयको व्यवस्थापन कतिको भइरहेछ, कतिको समय पाइरहनु भएको छ?
धन्यवाद म्याम है। अब पारिवारिकमा मेरो ठुलो फ्यामिली छैन। अब काम ल्याबमा बहिनीहरू हुनुहुन्छ, बिहान बेलुका चाहिँ म टाइम दिन्छु, आफ्नो व्यवसायले टाइम दिन्छु बिहान बेलुका। दिउँसोको टाइम भनेको समाजसेवामा लगाउँछु 4 घन्टा, बिहान 6 घन्टा बेलुका 6 घन्टा आफ्नो कामलाई दिन्छु भने दिएको समय समाजसेवालाई दिन्छु। बिहान बेलुका सँगसँगै हुँदाखेरि त मेरो घरमै हो। अब छोरी पनि अब ठुलो भइसक्यो, आमा हुनुहुन्छ, हस्बेन्ड बिहान अफिस जानुहुन्छ, बेलुकी आउनुहुन्छ। बेलुकी बिहान बेलुका चाहिँ मैले टाइम म्यानेज, घरलाई पनि असर नगर्ने, समाजसेवालाई पनि असर नपर्ने गरेर त्यसरी म्यानेज गरेको छु म्याम। त्यसमा मलाई खासै कुनै असर परेको छैन।
हजुर, फेरि अनुभवकै कुरा जोडौँ, जस्तो सामाजिक सेवा गर्दै गर्दा कसैलाई आज म कसैलाई चाहिँ जीवन बचाइयो भने अथवा केही सामाजिक सेवा गर्दा एकदमै आफूलाई हुन्छ नि मैले आज एकदम राम्रो काम गरेँ जस्तो अनुभव हुन्छ होइन?
हजुर। हजुर।
त्यस्तो चाहिँ अब अहिलेसम्म सामाजिक क्षेत्रमा काम गर्दै गर्दा त्यस्तो अविस्मरणीय दिन छ, त्यस्तो सम्झिन चाहने कुनै?
एकदमै छ म्याम। त्यो दिन चाहिँ म लाइन्समा आउनुभन्दा अगाडि 5 वर्ष अगाडिको पनि दिनहरू सम्झिन्छु, जुन हङ्गर रिलिफ गर्दाखेरिको, अनि त्यो वृद्धाश्रममा जाँदाखेरि बुढी आमाहरू रोएको देखेर होइन, त्यहाँ जब हामी खानाहरू खुवाउन जान्छौँ, नानी मेरो 25 रोपनी जग्गा थियो तर म अहिले वृद्धाश्रममा छु भन्ने कुराहरू त्यो आमाहरूको मलाई एकदमै छ। अनि जब रगत नपाएर बिरामी हस्पिटलमा छटपटिरहेको बेलामा राति 12 बजे चाहिँ टिचिङ हस्पिटलको इमर्जेन्सीको कुरा हो होइन, राति 12 बजे इमर्जेन्सी रगत दिनु पऱ्यो, हेमोग्लोबिन 4 रहेछ, फोन आयो, आउट अफ भ्यालीको मान्छे, कहीँ जाने ठाउँ केही पनि छैन, अब जाने कि नजाने के गर्ने। राति स्कुटर लिएर आइस बक्स लिएर अनि हस्पिटलसम्म पुगेर रगत दिएर दिन त्यहाँ रातभरि कुरेर त्यसरी त्यो चाहिँ मलाई एकदमै आफूलाई म यो त्यो सेवा गरेको चाहिँ त्यो एकदमै सम्झिन चाहन्छु म्याम।
हजुर।
आफैले आफैले thanks दिन चाहन्छु।
हजुर, जस्तो फेरि हजुरकै कुरा जोड्न चाहे, सामाजिक क्षेत्रमा त्यस्तो कुनै व्यक्तित्व हुनुहुन्छ जसले गर्दा चाहिँ यहाँ एकदमै प्रेरित हुनुहुन्छ होइन?
हजुर।
त्यस्तो व्यक्तित्व हुनुहुन्छ कोही? कोही हुनुहुन्छ भने उहाँको बारेमा?
मलाई सर्वप्रथम नाम लिनुपर्दा ब्लडमा ल्याउने चाहिँ अनिल रत्न तुलाधर भन्छु होइन।
हजुर हजुर।
अनि मैले सामाजिक क्षेत्रमा नाम लिनु पर्दाखेरि चाहिँ धनप्रकाश घिमिरे सम्झिन चाहन्छु, भक्तपुर खतुन्जे, उहाँ चाहिँ प्रोफेसर हुनुहुन्छ भने।
हजुर हजुर।
अनि अर्को बित्नुभयो अहिले, नर्सिङकै दिदी हुनुहुन्थ्यो, भगवती माझी हुनुहुन्थ्यो, उहाँ हुनुभयो। र मैले यही स्टेजदेखि चाहिँ हाम्रो युवराज सङ्ग्रौला ल कलेजको प्रोफेसर, उहाँलाई सम्झिन चाहन्छु। यो कुनै पनि काम गर्नको लागि चाहिँ कसै न कसैको प्रेरणा चाहिन्छ। उहाँहरूलाई चाहिँ एकदमै हृदयदेखि नै नमन गर्न चाहन्छु र सम्झिन चाहन्छु। र यहाँ ब्लडको विषयमा ब्लडमा ल्याउने चाहिँ मैले अनिल रत्न लाइन, अनिल रत्न तुलाधर सरलाई सम्झिन चाहन्छु।
हजुर, जस्तो यो नन प्रोफिटेबल संस्थामा चाहिँ काम गरिरहँदा चाहिँ यस संस्थालाई सरकारी पक्षले चाहिँ यस्तो गरिदिए हुन्थ्यो भन्ने त्यस्तो केही छ यहाँलाई?
सरकारी पक्षले एकदमै छ म्याम। सरकारी पक्ष जब मान्छेहरू हामी त अब प्रत्यक्ष बिरामीलाई बचाउने अभियानमा लाग्ने हो, अब यो लेना देना केही नभएको काम हो, यसलाई चाहिँ अलि संस्थागत रूपमा चाहिँ अलि बलियो हुने गरी र बिरामीले पनि सहज रूपमा पाउनको लागि चाहिँ रगत पाउनको लागि जुन यङ जेनेरेसनको लागि चाहिँ हामीले अभियान मोटिभेसन क्लासहरू त्यो चलाउनु पर्ने र संस्था मजबुत भएपछि के अब आज एउटा क्लास लिनु पर्यो, त्यो क्लास लिनको लागि चाहिँ चिया खर्च त लाग्छ नि, 1000 5, त्यो चाहिँ केही व्यवस्था गरिदिनु भएर त्यही भन्न चाहन्छु म्याम।
अब हाम्रो कार्यक्रमको समय पनि लगभग सकिन लागेको छ। अन्त्यमा चाहिँ यहाँले अहिलेको युवाहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ?
अहिलेको युवा भाइ बहिनीहरू जति हुनुहुन्छ यहाँहरूलाई चाहिँ हामीले Leo Club of Kathmandu Social Circle, Leo Club of Kathmandu Blood Circle, Leo भाइ बहिनीहरू जुन 18 वर्षदेखि 25 वर्षका हुनुहुन्छ, 40 40 80 जना हुनुहुन्छ। यो अभियान त हामीसँग सुरु भइसकेको छ। यो दुईवटा अभियानले पुग्दैन। अर्को हाम्रो Lions Club Kathmandu Social Circle, Lions Club of Kathmandu Blood Circle र पूर्व पश्चिम उत्तर दक्षिण चारवटा क्लब, पाँचवटा भइसक्यो, तिनवटा हामी खोल्दैछौँ। यो चारवटा क्लबको छोराछोरी चाहिँ अर्को लियोमा गएर हामी चाहिँ 15वटा बनाउनु पर्छ। त्यो चाहिँ हाम्रो दुईवटा क्लबको योजना भयो, Lions Club Kathmandu Blood Circle र Lions Club of Kathmandu Social सर्कलको। युवा भाइ बहिनीहरू, तपाईँहरू निरोगी हुन चाहनुहुन्छ, सक्षम हुन चाहनुहुन्छ, मानव सेवामा चाहिँ आफ्नो समर्पित हुन चाहनुहुन्छ भने चाहिँ 18 वर्ष जो भाइ बहिनीहरू 18 वर्ष पुग्नु भएको छ, 65 वर्ष नपुगुन्जेल चाहिँ हरेक 3-3 महिनामा रक्तदान गर्नुहोस् भन्न चाहन्छु। महिलाहरूले चाहिँ 4-4 महिनामा र लेडिजले जेन्ट्सले चाहिँ 3 महिनामा चाहिँ रगत दिनुभयो भने तपाईँहरूलाई आत्मसन्तुष्टि पनि हुन्छ। मानव जीवन बचाउने अभियान जस्तो चाहिँ यो जस्तो ठुलो सेवा र धर्म केही पनि छैन भन्न चाहन्छु।
हजुर, आजको हाम्रो कार्यक्रममा आइदिनु भयो, कुराकानी राख्नुभयो, कुराकानी गर्नुभयो हामीसँग, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you ma'am. म यहाँसम्म आएर मलाई चाहिँ आफ्नो केही शब्दहरू राख्न दिनुभएकोमा टिभी टुडेप्रति चाहिँ एकदमै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। म लगायत Lions Club of Kathmandu Social Circle र Lions Club of Kathmandu Blood Circle अनि हाम्रो ब्लड म्यानेजमेन्ट टिम BMT छ, सबैको तर्फबाट म चाहिँ यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो Lions Club of Kathmandu Social सर्कलकी संस्थापक अध्यक्ष लक्ष्मी राई। हामीले उहाँसँग सामाजिक क्षेत्रमा आधारित रहेर साथै उहाँका अनुभवका कुराहरू पनि गरेका छौँ। हाम्रो कार्यक्रमको समय सीमा सकिसकेको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011 490 102।